होम चार प्रकारको हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ भोट भाषाले, भोटका पण्डितहरूले कसरी अनुवाद गर्नुभएको छ भन्दाखेरि शिवा गेपा टाक्पो भन्छ कि, हेर्नु त, सी गे वाङ ढाक भन्छ नि, सी गे वाङ ढाक भनेर। त्यस्तो एउटा बासना आउँछ र त्यो बासनाले माथिको देवलोकलाई तृप्त पार्छ भने, बीचको मृत्यलोक सीमे भूमिहरूलाई तृप्त पार्छ भने पातलको नागलोकमा नागहरूलाई तृप्त पार्ने भएको कारणले यो चाहिँ तीन त्रिलोकमा, तीन त्रिलोकका सर्वप्राणीहरू तृप्त बनाउने भएको कारणले नै होम गर्नुपर्ने हो। धेरै चिजहरू जलाउनु पर्ने हो, अन्न मात्रै होइन। तपाईँको त्यसमा चाहिँ मर्खु, यामसिङ, तिल, दुर्वा, नेसो, ने, टेमा, ढो, खेर्चे भनेको हुन्छ। अब नेपाली भाषामा भन्दाखेरि चाहिँ जौ चाहिन्छ, गहुँ चाहिन्छ, उवा चाहिन्छ होइन। त्यस्तै गरिकन फुलहरू, विभिन्न रङको फुलहरू चाहिन्छ, हामीलाई भुजियाहरू चाहिन्छ होइन, भुजिया र फुलहरू मिसाएको हुनुपर्छ। अनि तपाईँको अब कुनै ठाउँमा तपाईँको अम्लेसो भन्ने कुचोलाई नाग्नु हुँदैन, कुचो देख्ने ठाउँमा राख्नु हुँदैन, वास्तु दोष लाग्छ भनेको कारण त्यही हो। वैदिक धर्ममा नि त्यही भनेको छ, बौद्ध धर्ममा पनि त्यही हो। कुचोलाई देख्ने गरेर कहिले राख्नु हुँदैन, कुचो लगाइसकेपछि त्यसलाई लुकाएर राख्नु पर्यो। अब गुम्बा पनि तपाईँको काठमाडौँमा अधिकांश गुम्बाहरूको ढोका दक्षिणतिर छ क्या। दक्षिणतिर चाहिँ गुम्बा चाहिँ दक्षिणतिर किन राखियो भन्दाखेरि ढोका चाहिँ हिमालतिर राख्नुपर्ने हो। त्यो जब जब तपाईँले अन्न डढाउनुहुन्छ नि, अन्न चाहिँ तपाईँले डढाउनुहुन्छ, त्यसको धुवाले गर्दा त्यसको बासनाले चाहिँ अनि ती प्रेतात्माहरू चाहिँ तृप्त हुन्छन्, अनि ती अगाउँछन्, अगाएर उनीहरू खुसी भएर जान्छन् कि।
भोकित रूपमा।
सबैभन्दा सर्टकट तपाईँले के गर्नु छ भने सुक्खा बिस्कुटहरूलाई धुलो पारेर बाल्न सक्नुहुन्छ।
नमस्कार, म ध्रुव पौडेल। नेपालमा धेरै पहिलेदेखि, लामो समयदेखि थुप्रै परम्पराहरू चल्दै आएका छन् र ती परम्पराहरूको बारेमा धेरै उपासक उपासिका र सर्वसाधारणलाई थाहा छैन। तिनै विषयहरूमध्येको एक होम अथवा अग्निपूजा, चाहे बौद्ध धर्मावलम्बीहरूले गर्ने पुण्य कार्य होस् या हिन्दू धर्मावलम्बीहरूले, होम नगरिकन कुनै पनि पुण्य कार्य पूर्णता पाउँदैन पुण्य कार्यले भन्ने मान्यता रहँदै आएको छ। तर त्यसको दार्शनिक पक्षको बारेमा त्यति धेरै चर्चा परिचर्चा भएको पाइँदैन। यसै विषयमा केन्द्रित रहेर छलफल गर्नको लागि आजको हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ बौद्ध विद्वान, लोचभा, नेपाल समाजका शुभचिन्तक आचार्य टिका शेर्पा। गुरु, स्वागत छ।
हजुर, धन्यवाद।
अब यो मैले अलिकति इन्ट्रोमा पनि भने, यो होम अर्थात् अग्नि पूजा, यसको उत्पत्ति चाहिँ कहिले भयो जस्तो लाग्छ तपाईँको अध्ययन अनुसार?
हजुर हजुर हजुर, धन्यवाद। निश्चय नै यो एकदमै समसामयिक र सान्दर्भिक प्रश्नको लागि हजुरलाई धेरै धन्यवाद। सुरुमा यो होम भनेको चाहिँ कस्तो यज्ञ, यजन, भजन, कीर्तन, सङ्कीर्तन भन्ने शब्दबाट यो यज धातुबाट यज्ञ आयो नि। हामीले पहिला पहिला यज्ञ गर्ने यज्ञ गर्ने भन्थ्यो नि, यज गर्ने यज गर्ने भनेर चाहिँ होइन। अनि जग्य पनि भन्छ नि होइन मान्छेले। त्यो चाहिँ खास तपाईँको धेरै पहिलादेखि नै आएको हो। यो बुद्धको कालमा पनि यो भएको रहेछ, यो चाहिँ रहेछ त्यस्तो। तपाईँको त्यति बेला बुद्धको बेलामा पनि ढुङ्गाहरूलाई देवता मानेर प्रकृति पूजक भन्छ नि, अनि ठुलो रुखहरूलाई देवता मान्ने, ठुलो ढुङ्गा अथवा अनौठो ढुङ्गा देख्यो भने देवता मान्ने, यस्तो ठुलो छहराहरू देख्यो भने पनि देवता मान्ने, त्यस्तो चलन चाहिँ पहिला पहिलादेखि रहेछ। अनि त्यति बेलादेखि नै अब यो पूजा चाहिँ अहिलेको जस्तो विस्तृत नभए पनि त्यति बेला चाहिँ जे होस् फायर पूजा चाहिँ पहिलादेखि नै सुरु भएको हो भन्दाखेरि अब अहिलेभन्दा तपाईँको 3000 लगभग वर्ष अगाडिदेखि नै यसको उत्पत्ति चाहिँ भएको भनेर हामी अनुमान गर्न सकिन्छ। ठ्याक्कै एउटा डेटा चाहिँ रेकर्ड चाहिँ छैन, जस्तै अभिलेखहरू चाहिँ छैन।
3000 भन्छ अब नेपालकै हाम्रो बुद्ध धर्मको इतिहासै हेर्दाखेरि पनि अब 2500 वर्षभन्दा पुरानो चाहिँ केही पनि देखिँदैन।
हेर्दाखेरि वर्ष भयो देखिएन। हो हो हो
शाक्यमुनि बुद्धले पनि उहाँको पालामा होमलाई को पुण्य कार्य गर्नुभएको हुनाले त्योभन्दा अगाडि भन्न सकिन्छ।
हो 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 हो
यसको मूल केही सय वर्ष अगाडि चाहिँ भन्न सकिन्छ।
केही सय वर्ष अगाडि भन्न सकिन्छ। हजुर हजुर हो हो
त्यो चाहिँ दाबी नै गर्न सकियो, अझ अगाडि पनि हुन सक्छ।
त्यो दाबी गर्न सकिन्छ हामीले। धेरै मान्छेले त 15,000 20,000 भनिरहेको हुन्छ, त्यस्तो 7,000 भयो भन्छ, त्यस्तो रेकर्ड केही पनि छैन, त्यो खालि अनुमानको भरमा मात्रै भन्ने हो।
यो यसको मूल उद्देश्य र यो आध्यात्मिकतालाई चाहिँ कसरी बुझ्न सकिन्छ गुरु?
हजुर, अब यसको मेन चाहिँ यस्तो छ, होम किन गरिन्छ भनेर चाहिँ सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने हुन्छ। होम भनेको तपाईँको फायर पूजा हो होइन, त्यसमा चाहिँ अन्नहरू बाल्ने हुन्छ कि। अब धेरै जस्तो मान्छेले चाहिँ अहिलेको मान्छेहरूले त पत्याउँदैन, यो अन्न नखाएर किन बालेको होला, यो घिउहरू नखाएर किन बालेको होला भन्छन् नि उनीहरूले। तर एक हिसाबले हेर्दाखेरि त धेरै कुनै कुनै देशहरूमा मान्छेहरू भोकै मर्नेहरू पनि छन् होइन, भोकमरीमा परेर मर्ने, बरु तिनीहरूलाई दिएको भए चाहिँ धर्म हुन्थ्यो कि भनेर एउटा तर्क पनि राख्छन् क्या होइन। त्यो तपाईँले दिनु भए तापनि नदिनु भए तापनि मान्छे भोकै बस्ने अथवा भोकमरीमा पर्ने भनेको चाहिँ उसको कर्मको खेलहरू हो। जस्तै एउटै आमाको कोखबाट जन्मेका दाजुभाइहरू पनि कोही चाहिँ धनाढ्य हुन्छन् भने कोही चाहिँ तपाईँको सडकमा छेउमा बसेर भिख मागिरहेको अवस्था हुन्छ। तर एउटै आमाको एउटै कोखबाट जन्मेको मान्छेमा किन यस्तो भिन्नता आयो त भन्दाखेरि चाहिँ त्यो पुनर्जन्म अथवा पूर्वजन्मको आफ्नो कर्मको खेल हो। त्यो कर्मको खेल, कर्ममा जस्तो छ त्यस्तै उसले चाहिँ भोग्नुपर्ने हुन्छ। त्यही भएको कारणले होम पनि तपाईँको चाहिँ यो धेरै भएर चाहिँ जलाएको डढाएको होइन कि यो चाहिँ हाम्रो परम्परादेखि चलिआएको एउटा रीतिरिवाज हो, एउटा धार्मिक अनुष्ठान हो। त्यस्तो कार्य, धार्मिक कार्यमा चाहिँ हामीले यसमा चाहिँ धेरै चिजहरू जलाउनु पर्ने हुन्छ। अन्न मात्रै होइन, तपाईँको त्यसमा चाहिँ मर्खु, यामसिङ, तिल, दुर्वा, नेसो, ने, टेमा, ढो, खेर्चे भनेको हुन्छ। यो चाहिँ हाम्रो अब यो चाहिँ मैले अहिले भोट भाषामा भनेको तपाईँलाई।
भोट भाषामा भयो
अब नेपाली भाषामा भन्दाखेरि चाहिँ जौ चाहिन्छ, गहुँ चाहिन्छ, उवा चाहिन्छ होइन। त्यस्तै गरिकन फुलहरू, विभिन्न रङको फुलहरू चाहिन्छ, हामीलाई भुजियाहरू चाहिन्छ होइन, भुजिया र फुलहरू मिसाएको हुनुपर्छ। अनि तपाईँको अब कुनै ठाउँमा तपाईँको अम्लेसो भन्ने थाहा छ नि, हामीले कुचो बनाउँछ नि, हो त्यो अम्लेसो, त्यसले चाहिँ नेगेटिभलाई प्युरिफाइङ गर्ने भएर सुरुदेखि नै यो धेरै वर्ष भयो यो अम्लेसोलाई चाहिँ हामी सफा गर्ने।
कुचोको अमरेसो।
हामीले त घर बढार्ने मात्रै सोच्छौँ, फोहोर फ्याल्ने बढार्ने मात्रै सोच्छौँ कुचोलाई, त्यो होइन। कुचोलाई नाग्नु हुँदैन, कुचो देख्ने ठाउँमा राख्नु हुँदैन, वास्तु दोष लाग्छ भनेको कारण त्यही हो। वैदिक धर्ममा नि त्यही भनेको छ, बौद्ध धर्ममा पनि त्यही हो। कुचोलाई देख्ने गरेर कहिले राख्नु हुँदैन, कुचो लगाइसकेपछि त्यसलाई लुकाएर राख्नु पर्यो।
ए घरकै परिवारले पनि
घरकै परिवारले पनि कुचोलाई एकदमै प्युरिफायर एलिमेन्ट्स भन्छ कि त्यसलाई चाहिँ, त्यसले चाहिँ शुद्धिकरण गर्नको लागि एउटा कुनै पनि तपाईँसँग घाँसपात छ भने त्यो हो अम्लेसो
भनेपछि दाउरा जस्तै गरेर अमरेसोको पनि होममा।
हो। अनि तितेपातीमा जुनै कुनै मान्छेको लास एकदमै भनौँ न अनेक प्रकारका दोषहरूले भरेको त्यस्तो लास छ भने चाहिँ त्यो लासलाई पनि तपाईँले अलिकति के हदसम्म शुद्धिकरण गर्नको लागि तितेपातीले रगड्न सकिन्छ क्या। रगड्यो भने चाहिँ उसको लास चाहिँ एकदमै सफा हुन्छ, शुद्ध हुन्छ। अब अग्निमा दहन गर्दाखेरि त्यसले होमको काम गर्छ क्या। त्यस्तो हामीले मान्छेले जलाउँछौँ नि, हामी हिन्दू र बौद्धले जलाउँछौँ, हामी त अग्नि दहन भन्छौँ नि होइन।
हो।
त्यही भएको कारणले अम्लेसो त्यस्तो कुचो पनि चाहिन्छ। अनि ध्रुव भन्ने त दुबो हो, हजुरलाई थाहा छ नि दुबो, दुबोलाई चाहिँ संस्कृतमा दुर्व भन्छ।
ए मलाई मेरो आफ्नै नामको चाहिँ थाहा थिएन हजुर।
हजुर, ध्रुव भनेको दुबो हो। अनि दुबो चाहिँ तपाईँ के को लागि भन्ने चाहिँ उन्नतिको लागि, प्रगतिको लागि, शान्तिको लागि, समृद्धिको लागि भनेर भनिन्छ क्या। दुबो जस्तै फैलिउन् भन्छ नि होइन मान्छेले होइन। त्यही भएर टिका लाउँदाखेरि पनि होइन दुबो जस्तै फैलिउन् होइन यस्तो भनेर भनेको हुन्छ नि, तेल जस्तै कहिले नसुकुन् भनेर चाहिँ भन्छ नि हो। त्यस्तो भएर दुबो चाहिन्छ, तेल चाहिन्छ, अनि केराउ चाहिन्छ, अनि त्यसपछि जौ गहुँहरू अनि चामलहरू चाहिन्छ, अनि त्यस्तो त्यस्तो चाहिन्छ होम गर्दाखेरि। अनि नछुटै नहुने चाहिँ हामीलाई चाहिँ त्यो पिपलको डाँख्ला चाहिन्छ,
ए पिपलको डाँठ चाहिन्छ, अनि घिउ पनि चाहियो नि होइन?
डाँठ चाहिन्छ, घिउ चाहिन्छ। त्यसलाई जलाउनुको लागि चाहिँ हामीले घिउ चाहिँ हालिरहेको हुन्छ, त्यस्तो हुन्छ।
यो मुख्य उद्देश्य चाहिँ के हो, जस्तो यसको आध्यात्मिक महत्त्व चाहिँ के छ?
यो आध्यात्मिक महत्त्व त यसको धेरै महत्त्वपूर्ण छ, यो त धेरै महत्त्वपूर्ण कुरा हो। मान्छेले हेर्दाखेरि ओहो किन जलाएको होला यो तेल, किन घिउ किन हालिरहेको होला, यो मूर्खहरू है, यो अन्धविश्वास भन्छ मान्छेले होइन। वास्तवमा हामी नेपालीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो मल्टिकल्चरल भन्छ नि मान्छेले, यो चाहिँ बहुसांस्कृतिक अवस्थाहरूलाई अथवा त्यस्तोलाई चाहिँ हामी अँगाल्ने भएको हुनाले हामीले कुनै अरूको एउटा संस्कृतिलाई हामीले कहिले पनि निषेध चाहिँ गर्नु हुँदैन र व्यवस्था पनि गर्नु हुँदैन र त्यसको खण्डन पनि गर्नु हुँदैन। झन् तपाईँको यो यसो हेर्दाखेरि यदि वैदिक गुरुहरूले अन्य अर्थ लगाउनुहुन्न भने यो होम भनेको कुरा त यो महायानी बौद्ध परम्परामा धेरै प्रचलित भएको कुरा हो र पछि वैदिक परम्परामा पनि यो विकसित भएर गएको रूप हो कि भनेर धेरै अहिलेको विद्वानहरूले तर्कहरू राख्छन्। त्यस्तो हो। यदि वैदिक गुरुहरूले अन्यथा नलिनुहुन्छ भने चाहिँ त्यस्तो कुरा पनि छ, त्यस्तो कुरा छ।
ऊ त्यहीँबाट अथवा बौद्ध धर्मबाट हिन्दू धर्मतिर अथवा वैदिक
हजुर, हो, त्यो चाहिँ पछि चाहिँ हाम्रो वैदिकमा पनि त्यसको चलन चाहिँ आयो है भन्ने कुराहरू छ क्या। जस्तै मैले उदाहरणको लागि हजुरलाई यो जस्तै व्रत बस्ने कुरा मैले पहिला पनि हाम्रो एपिसोडहरूमा गएको थिएँ नि, छठी मैया छठी मैया भनेर छठ पर्व मनाउने पनि धेरै मान्छेले यो हिन्दू धर्मको उस हो भन्छन् होइन, तर यो चाहिँ तपाईँको सिद्धार्थ गौतम जब दरबार त्याग्नु भएपछि उहाँको मिसेसले भनौँ अथवा यशोधरा मैयाले सुरु गर्नुभएको हो कि, त्यही बेलादेखि नै त्यो भएको हो। त्यति मात्रै नभएर चाहिँ धेरै यो नाग बुझाउनेदेखि लिएर भूमि पूजादेखि लिएर जग पूजादेखि लिएर मङ्गल पाठदेखि लिएर अनि विश्व शान्ति पूजादेखि लिएर दीर्घायु पूजादेखि लिएर सबै यो पूजापाठ गर्ने यो महायान परम्परामा, थेरवादीमा भन्दा पनि महायान परम्परामा धेरै छ क्या। अनि यसो हेर्दाखेरि चाहिँ हाम्रो वैदिक गुरुहरूले अहिले जति पनि पूजापाठहरू गर्नुहुन्छ, मङ्गल पाठहरू गर्नुहुन्छ, रुद्री लाउनुहुन्छ होइन, उहाँहरूले धेरै पूजाहरू गर्नुहुन्छ नि, त्यो पूजाहरू गर्नु त कि जग्गा राख्नुहुन्छ होइन, उहाँहरूले शिलान्यास गर्नुहुन्छ नि, त्यो राख्दाखेरि चाहिँ महायान बौद्ध परम्परासँग धेरै चाहिँ तपाईँको मेल खाइरहेको हुन्छ क्या।
मेल खान्छ।
अनि त्यो भएर पनि अब यो चाहिँ प्यारालाल भन्छ नि हजुर, प्यारालाल भनेको एउटै टाइममा चाहिँ कालमा चाहिँ एउटै कालमा चाहिँ छुट्टै छुट्टै तरिकाले चाहिँ विकसित भएर गएको रूप हो कि भनेर चाहिँ बौद्ध विद्वानहरूको एउटा तर्क चाहिँ त्यो हो।
जस्तो यो साधक जसले चाहिँ होम को आयोजना गर्ने अथवा होम गर्ने गुरुहरूले, लामा गुरुहरूले अथवा वैदिक सनातनमा पण्डितहरूले गर्दाखेरि गर्ने त उहाँहरू हुनुहुन्छ, तर मुख्य चाहिँ साधकलाई अथवा यो त्यो साधकको जीवनमा चाहिँ यसले के के प्रभाव पार्छ?
हजुर, हो, हजुर, हो, हो, हजुर। अब धेरै प्रभाव पार्छ यसले। अब विशेष गरी त सुखको लागि, शान्तिको लागि, समृद्धिको लागि, रोग व्याधि हट्नको लागि, अनि त्यसपछि गरेर भूत प्रेतले दुःख दिन्छ नि, आत्माहरूले, प्रेत आत्माहरूले दुःख दिन्छ नि, तिनीहरूलाई पन्साउने काम त होमले गर्ने हो। त्यही भएर मैले यहाँ नेपाल समाजले हेरिरहनु भएका आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने होम चार प्रकारको हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ भोट भाषाहरूले, भोटका पण्डितहरूले कसरी अनुवाद गर्नुभएको छ भन्दाखेरि शिवा गेपा टाक्पो भन्छ कि, हेर्नु त, सी गे वाङ ढाक भन्छ नि, सी गे वाङ ढाक भनेर हेर्नुहोस्। भनेको चाहिँ के हो त भन्दाखेरि शान्ति, विपुल, अनि त्यसपछि गरेर चाहिँ वश्यम अनि पुष्ट्यम अथवा पुष्टिम भनौँ न। भनेको चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ शान्ति होम हुन्छ भनेर बुझ्नु पर्यो। त्यसमा त्यस्तो धेरै चिजहरू, कालो कालो चिजहरू धेरै युज गर्दैनन् होइन। अनि एउटा विपुल हुन्छ, त्यो चाहिँ अब प्रगतिको लागि गर्ने होम हो। अनि एउटा चाहिँ रौद्र होम हुन्छ कि, रौद्र भनेको टेरिफाइङ, अलिकति डरलाग्दो टाइपको, त्यसमा चाहिँ कालो वस्तुहरू धेरै प्रयोग भएको म देख्छु है। अनि त्यसपछि गएर एउटा चाहिँ अब पुष्टिम भनेको नि त्यो पनि तपाईँको प्रगतिको लागि नै हो। त्यही भएर चाहिँ हामीले होम चाहिँ चार प्रकारको हुन्छ। हिमालीवासीहरूले पनि कसरी बुझ्नु पर्यो भने होम चाहिँ चार प्रकारको हुन्छ है, सी के वाङ ढाक भनेर चाहिँ, ढाक भनेको रौद्र भनेको, ढाक्पो भन्छ नि, ढाक्पो। अनि अब रौद्र होमको बारेमा भनौँ, अब शान्ति त जसले गर्दा नै भयो, हजुरले अहिले नै शान्ति होम सुरु गर्दा नै हुन्छ घरमा, त्यसले त्यस्तो हो। सिमे, भूमे, नाग, देव, नाग, यक्ष, गन्धर्व, किन्नर, गरुडहरू सबै चाहिँ नि तृप्त पार्नको लागि होम गर्ने हो कि शान्ति होम गर्ने हो।
शान्ति होम।
त्यो जलाएर त्यसको त्यो धुवाँ खानेहरूलाई गन्धर्व भन्छ। होम जब जब हामीले होममा हवन गर्छौँ, अन्नहरू, घिउहरू, तेलहरू हवन गर्छौँ, जब जब तपाईँले हवन गर्दै जानुहुन्छ र अग्निले त्यसलाई दहन गर्छ, अग्निले दहन गरिसकेपछि के हुन्छ त भन्दाखेरि त्यहाँबाट एउटा धुवाँ निस्किन्छ, त्यो एउटा स्मेल्स आउँछ। अब के भनौँ त्यसलाई, बास्ना भनौँ कि एउटा बास्नै भनौँ यति बेला होइन।
वासना भन्ने
अब दुर्गन्ध त होइन, गन्ध त गन्ध हो, तर बास्ना हो, त्यो राम्रो गन्ध हो। त्यस्तो एउटा बास्ना आउँछ र त्यो बास्नाले माथिको देवलोकलाई तृप्त पार्छ भने बीचको मृत्यलोक, सीमे भूमिहरूलाई तृप्त पार्छ भने पातलको नागलोकमा नागहरूलाई तृप्त पार्ने भएको कारणले यो चाहिँ तीन त्रिलोकमा, तीन त्रिलोकका सर्वप्राणीहरू तृप्त बनाउने भएको कारणले नै होम गर्नुपर्ने हो। त्यही भएर मैले अघि तपाईँलाई भने होम अथवा यज्ञ होइन, यज धातुबाट बनेको छ नि त यज्ञ। त्यस्तो यज्ञ होम गर्यो भने चाहिँ तपाईँको तीन त्रिलोकका प्राणीहरू तुष्टि, पुष्टि, सन्तुष्टि हुन्छन् अथवा तृप्त हुन्छन्। त्यसको लागि हामीले होम गर्ने हो नि।
यो चारवटै होमको उद्देश्य नै त्यही हो,
उद्देश्य त्यही हो। तर विशेष गरिकन रौद्र होमको कुरा गरौँ। अब टाक्पै चिन्सेक भन्छ, अब भट भाषामा टाक्पै चिन्सेक भनेको चाहिँ रौद्र होम भनेको, चिन्सेक भनेको होम, अब टाक्पो भनेको रौद्र क्या, डरलाग्दो, टेरिफाइङ फायर पूजा भन्छ नि त्यसलाई अङ्ग्रेजीमा, टेरिफाइङ फायर पूजा है।
अन्तिमको।
त्यो टेरिफाइङ फायर पूजा चाहिँ कसरी किन गरेको त भनेर सोध्ने हो भने कुनै चौबाटो या दोबाटो थियो, दोबाटोमा चाहिँ मुर्कुटाहरू आउँछन् भन्छ नि।
हो,
अहिले पनि हजुरले बुढापाकाहरूलाई सोध्यो भने तपाईँको जीवनमा कहिले मुर्कुटा देख्नु भएको छ भन्यो भने चाहिँ मलाई यस्तो देखाएको छ, यस्तो छ, अब हुँ चाहिँ अब देखायो होइन, भगवान् जानु, उनीहरू जानु, हजुर कोहीले चाहिँ लमजुङ त्यो खोलातिर के देखायो भन्छन् होइन, कोहीले भोजपुरबाट कता कता आउँदाखेरि के के देखायो भन्छन् होइन, राति हिँड्दाखेरि अगाडि अगाडि हिँड्छ, फेरि पछाडि आउँछ, फेरि अगाडि आउँछ, फेरि पछाडि हिँड्छ भन्छ, बोल्नु पनि बोल्छ भन्छन् क्या।
तर दो बाटोमा देखियो भन्ने उहाँहरूको भनाइ हुन्छ।
अनि अगाडि चाहिँ ठिङ्ग उभिँदाखेरि चाहिँ ठुलो भएर चाहिँ रुख जत्रो अझै ठुलो हुन्छ भन्छ क्या। अनि त्यस्तो हुने पनि भन्छ, त्यसलाई चाहिँ मुर्कुटा भन्छ नि। अब त्यस्तोले दुःख दिन थाल्यो भने के गर्ने भनेदेखि रौद्र होम, त्यसलाई तपाईँको त्यो फु मन्त्र गरेर जाने होइन। हुन त झाँक्रीहरूले, धामीहरूले, जान्ने झाँक्री जान्ने धामीहरूले चाहिँ त्यो बालुवालाई फुकेर चाहिँ हान्छन्, हानिसकेपछि चाहिँ त्यो मुर्कुटा चाहिँ त्यहीँ बिलाइ हुन्छ अरे, लोप हुन्छ अरे, हराउँछ अरे। त्यो त छाया त हो, एउटा छाया, त्यो साँच्चीको त होइन तर छाया हो, मान्छे जस्तै देखिने त हो नि। अनि त्यस्तो ठाउँमा चाहिँ हजुरले रौद्र पूजा गर्न सकिन्छ। हजुर, रौद्र पूजा भनेको चाहिँ त्यही हो। रौद्र पूजा ठ्याक्कै चिन्सेको छ नि, जब तपाईँले त्यो दोबाटोमा अथवा चौबाटोमा होइन, अब अङ्ग्रेजीमा भने इन्टरसेक्सन छ नि, इन्टरसेक्सन थाहा छ है तपाईँलाई, चौबाटो, पूर्व पश्चिम उत्तर दक्षिण त्यहाँबाट छुटेर जाने त्यस्तो चौबाटोमा चाहिँ मुर्कुटा धेरै हुने, अनि प्रेत आत्माहरू धेरै हिँड्ने ठाउँ है त्यस्तोमा।
हो, इन्टरसेक्सन हो, चौबाटो।
अनि दोबाटोमा पनि हुन्छ क्या हजुर, किनभने त्यहाँ पहिला पहिला चाहिँ त्यो के गाडेको हुन्छ, त्यसमा दोबाटोमा लगेर गाड्ने भन्छ नि मान्छेले, त्यस्तो त्यस्तो हुन्छ। अनि पोथी बास्यो भने डोरी कटाउने होइन, अब केही नराम्रो चिज भयो भने दोबाटोमा लगेर गाड्ने भन्छन् नि। त्यस्तो भएको कारणले चाहिँ त्यो त्यहाँबाट चाहिँ धेरै त्यो प्रेत आत्माहरू चाहिँ एक्टिभ हुन्छ, त्यो त्यस्तो दोबाटोमा अथवा चौबाटोमा एक्टिभ हुन्छ कि। मान्छेले त चियानमा मात्रै हुन्छ एक्टिभ हुन्छ भन्ने रहेछ होइन, त्यो चियानमा त केही पनि हुँदैन कतिपय मान्छेले। तपाईँ डराउनु भयो भने चाहिँ झन् त्यो के एउटा किरा फट्याङ्ग्राले के छाछा सिसी गऱ्यो भने तपाईँ तर्सिनुहुन्छ। तपाईँ डराउनै भएन भने चियानमा मैले देखाएको छु, यो मसानमा धेरै मान्छेहरू आगो तापेर बसेको देखेको छु कि त्यो यसो बाटोमा सुत्नेहरू अथवा मगन्ते टाइपको मान्छेहरू चाहिँ आगो तापेर मजाले बसिरहेको हुन्छ। अब तर्साउने नै हो भने त उनीहरूलाई पनि तर्साउनु पर्ने, उनीहरूलाई पनि सिद्ध्याउनु पर्ने, तर उनीहरूलाई कहिले सिद्ध्याएको देख्दिनँ म, त्यहाँ बसिरहेको हुन्छन् है। त्यो भएको कारणले हामीले के हुन्छ त भन्दाखेरि चाहिँ मसानमा भन्दा यस्तो चाहिँ मुर्कुटाहरू प्रकट हुने चाहिँ धेरै यस्तो चाहिँ पहिला पहिला चाहिँ काजक्रिया केही पनि नगरेर गाडिएको मान्छे गाडिएको छ भने जस्तै कस्तोलाई हामीले देख्न सकिन्छ, जस्तै घोप्टे भिर भन्ने तपाईँलाई थाहा होला, त्यो चाहिँ थाई एयरबस थियो होइन, पानी परिरहेको थियो त्यतिखेर, राडारको त्यति राम्रो थिएन होइन।
हो, विमान दुर्घटना नै भएको
यहाँ चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ, अनि त्यो चाहिँ मान्छेले चाहिँ टिस्टुङ पालुङमा खोजिरहेको थियो प्लेन चाहिँ, तर प्लेन चाहिँ गएर घोप्टे भिरमा दुर्घटना भएको थियो कि।
अन्तर्राष्ट्रिय विमानस्थल।
अनि त्यहाँ पछि मान्छेले भेटेर चाहिँ त्यो लासलाई चाहिँ यो ककनीको माथि एउटा डाँडा छ, त्यहाँ चाहिँ नि उहाँहरूले गाड्नु भएको रहेछ क्या, त्यो ल्याएर यस्तो पोका पोका ल्याएर गाड्नु भएको रहेछ। अनि त्यहाँ चाहिँ धेरै मान्छेहरूले चाहिँ पहिला पहिला चाहिँ हामी त्यहाँ हिँड्नै राख्ने र त्यो बास बसेको मान्छेहरूले तर्सायो होइन। अनि त्यहाँ त्यो मासुहरू पोलेको हुन्छ, जस्तै मासु पोलेर खाने चलन छ नि अहिले, मान्छेहरू फायर क्याम्पिङ गर्छ नि, त्यो मासु चाहिँ पाक्दै नपाक्ने, त्यो मासु चाहिँ तपाईँले 1 घन्टा पोल्यो भने पनि बाहिर चाहिँ अङ्गारो चाहिँ देख्ने, भित्र रगतै हुने कि।
डढेको हो, हो, फायर क्याम्प, बार्बिक्यू। ककनीको कुरा।
हजुर, यो जुन घोप्टी भिरमा त्यो पहिला मान्छेहरू त्यो ल्याएर राखेको थियो नि, त्यहाँ काजक्रियाहरू त्यति राम्रो हुन सकेन क्या।
हो।
अनि त्यो पनि फेरि 81 मरेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो अन्तर्भवबाट चाहिँ तरेर जानको लागि अलिक गाह्रै हुन्छ। त्यो मर्नको लागि अलिकति टाइम चाहिँ चाहिन्छ। त्यो खाने सुख र मर्ने सुख भन्छ नि मान्छेले, हाम्रो नेपालीमा भन्छ नि, मर्ने सुख चाहिँ एकदमै मर्ने टाइम चाहिँ चाहिन्छ मर्नको लागि।
हजुर हजुर।
त्यो तल र माथिको त्यो चाहिँ अब त्यो खास यस्तो हुन्छ नि, त्यो रसबिरीहरू चाहिँ तपाईँको एउटा चाहिँ माथिबाट आउँछ, एउटा चाहिँ आमापट्टिबाट प्राप्त भएको र बाउपट्टिबाट, माताबाट पाएको र पिताबाट पाएको हुन्छ क्या। त्यो रसबिरिया चाहिँ बसिरहन्छ। त्यो चाहिँ जब मर्ने बेलामा चाहिँ त्यो जब यसरी तल तल तलबाट नाभिबाट माथि माथि आउँछ र माथिबाट तल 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 आउँछ। अनि यहाँ जुन चाहिँ तपाईँको हृदय स्थलमा पुगेपछि तिनीहरू दुईजना त्यो आमाबाट प्राप्त भएको र बाउबाट प्राप्त भएको चाहिँ त्यो मर्ने बेलामा मात्रै ज्याममै ठोकिन्छ।
ए
अनि यसरी ठोकिँदाखेरि चाहिँ त्यति बेला चाहिँ हामीलाई एकदमै अनकन्सियस नै हुन्छ। त्यो गाडी ठोक्दाखेरि मान्छेले थाहै हुँदैन नि, झ्याम्मै ठोकेपछि कहाँ के भयो के भयो, म त पछि पो यहाँ पुगेछ भन्छ नि मान्छेले, हो त्यस्तै हुन्छ।
थाहा हुँदैन।
झ्याम्मै ठोकिन्छ अनि एकदम ब्लाइन्ड हुन्छ। जस्तै तपाईँको कम्प्युटरमा ठ्याक्कै लाइन तपाईँले स्विच अफ गरिदिनु भयो भने एकैचोटि क्या सटडाउन हुन्छ नि त आफै, हो त्यस्तो हुन्छ। त्यो ब्ल्याक हुन्छ अनि पुरै चाहिँ नि ब्ल्याक हुन्छ होइन, ब्लाइन्ड हुन्छ। अनि बिस्तारै उसले फेरि फेरि उठ्दाखेरि चाहिँ तर उसको त कि जलाइसकेको हुन्छ कि गाडिसकेको हुन्छ होइन त्यो लास त होइन, तर उसको त्यो मनोदेह चाहिँ बिस्तारै उठ्छ कि फेरि। मनोदेह भनेको मनको मान्छे चाहिँ उठ्छ।
मनको मान्छे हो।
पहिला चाहिँ यो भौतिक शरीर हुन्छ, भौतिक शरीर त अब यो मान्छे मऱ्यो अब किन राखिराख्ने भनेर चाहिँ बाँसमा बाँधेर जलाइसकेका हुन्छन्। तर उसको मनोदेह चाहिँ फेरि बिस्तारै मनको मान्छे चाहिँ उठ्छ, फेरि अघिकै कन्सियसमा आउँछ, ओहो म अघि किन त्यस्तो बेहोस भएछु, के भएछ भनेर ऊ चाहिँ हिँड्छ यताउता हिँड्छ। तर उसले मान्छेसँग कुरा पनि गर्छ, आफन्त मान्छेसँग, तर ऊ त्यो मान्छेले सुनिरहेको हुँदैन कि, हेलो भन्दाखेरि उसले सुन्दैन क्या। अनि जति बोलाउँदा नसुनेपछि ऊ एकदम पिर गर्छ कि, अघिसम्म बोल्ने मान्छे, हिजोसम्म बोल्ने मान्छे अहिले किन नबोले होला यो मसँग, कस्तो मान्छे रहेछ, म के हो, मैले के गरेँ होला भनेर ऊ पनि पिर हुन्छ। अनि त्यस्तैमा घुमिरहेको हुन्छ क्या। त्यो चाहिँ नेचुरल मर्ने भयो। त्यो प्लेन क्र्यासमा मर्ने त तपाईँको 3.5 सेकेन्ड जतिमा मरिसकेको हुन्छ कि, त्यतिमै त्यो भौतिक शरीर चाहिँ त्यो माथिबाट त्यो अघि मैले प्रक्रिया हुन्छ नि मर्ने प्रक्रिया, जुन अन्तर्भवमा बुद्धिस्टको अन्तर्भवमा बताएको जस्तो चाहिँ त्यो पुरा हुन सकेन क्या।
ए भौतिक शरीर चाहिँ मरिसक्यो।
ठ्याक्कै त्यो झ्याप्पै एकैचोटि गयो क्या, त्यो त माथि पनि आउन सकेन, तलबाट माथि पनि आउन सकेन, माथिबाट तल पनि झर्नु सकेन। त्यो भएको हुनाले उसको मृत्यु चाहिँ एकदमै अकाल मृत्यु भन्छ त्यसलाई चाहिँ होइन, त्यसलाई चाहिँ एकदम दुर्घटनामा परेर चाहिँ अकाल मृत्यु भएको, अल्पायुमा मृत्यु भएको होइन, त्यो चाहिँ अकाल भन्छ। त्यो भएको कारणले चाहिँ त्यस्तो व्यक्ति चाहिँ मुक्त भएर जानलाई गाह्रो हुन्छ।
ए
त्यो भएको कारणले खास भन्यो भने उनीहरूले त्यो लासहरू जलाएको ठाउँमा चाहिँ धेरैचोटि चाहिँ होम गर्नुपर्ने हो त्यति बेला चाहिँ। अब त्यो धेरै पहिलाको कुराहरू भए, अहिले पनि गर्दा फरक पर्दैन, किनभने कतिपय त मुक्त भएर गयो होलान्, ठुल्ठुलो गुरुहरूले पूजापाठ गरिदियो होला होइन, कतिपय त अब मर्यो सिद्धियो सक्यो, तर मरेर सक्दैन कहिले पनि, किनभने उसको मनोदेह त उसले घुमिरहेछ नि त।
त्यसको लागि पनि हामीले होम गर्नु पर्यो।
अर्को भौतिक शरीरमा प्रवेश गर्नको लागि उसलाई धेरै गाह्रो हुन्छ कि, त्यो भएको कारणले होम गर्ने। अनि त्यही भएर मान्छेलाई तर्साउने कारण होइन, अघि मैले तपाईँलाई एउटा सानो उदाहरण दिएँ नि, मासु नपाक्ने, भित्र हेरेर रगतै हुने, रातै हुने, बाहिर चाहिँ कोइला भइसक्यो।
अहिले पनि ककनीको त्यो ठाउँ र घोप्टे भिरमा
कोही कोही मान्छेले अहिले पनि तपाईँले ट्राई गरेर हेर्नुहोस्, अहिले मैले भनेको कुरा हो कि होइन कि भनेर त्यो वरिपरि हो स्थानीयसँग तपाईँले सोधेर हेर्न सक्नुहुन्छ र तपाईँले त्यही नजिकै गएर मासुहरू पोलेर हेर्नुहोस्, त्यसपछि तपाईँ आफैले पनि अनुभव गर्न सकिन्छ।
हो अथवा त्यहाँ स्थानीयसँग हामीले छलफल गर्न सक्छौँ।
यो त पर्यटकीय क्षेत्रको कुरा हो, किनभने यो रेको भरमा नजाने, आफैले पनि एक्सपेरिमेन्ट गरेर हेर्न सकिन्छ।
किनभने त्यो त पर्यटकीय क्षेत्रको रूपमा विकास गरिसकेको छ। हो, नजाने। हो।
त्यो भएर चाहिँ त्यस्तो ठाउँमा चाहिँ रौद्र होम गर्ने, दोबाटोमा रौद्र होम गर्ने, चौबाटोमा रौद्र होम गर्ने, धेरै पहिरो जाने ठाउँमा रौद्र होम गर्ने, त्यस्तो हो।
अब रोज होम गर्ने जुन परम्परा अनुसार गरे पनि भयो, हामीले बौद्ध परम्परा अनुसार गर्दा पनि भयो, अझ वैदिक अनुसार।
अनि बाढी आउने ठाउँमा पनि रौद्र होम गर्न सकिन्छ। हजुर। वैदिक अनुसार जाँदा पनि भयो। अलिकति क्वालिफाइड गुरुहरूलाई वैदिक परम्परा पनि हाम्रो राम्रै छ, उहाँहरूले पनि एकदम राम्रो गर्नुहुन्छ। अहिले हजुरले मलाई वैदिक भन्दाखेरि मलाई एउटा कुरा याद आयो। राजा वीरेन्द्र हुनुहुँदाखेरि चाहिँ, उहाँ जीवितै हुनुहुँदाखेरि चाहिँ यो बालाजीमा त्यति बेला बस पार्क भएको थिएन, गङ्गापुरमा त्यतिखेर बस पार्क थिएन, चौरहरू मोटरसाइकलहरू सिक्ने, साइकल सिक्ने थियो।
गङ्गोबु बस पार्क। हो हो।
अनि मान्छेहरू यसो आराम गर्ने, शनिबार आराम गर्ने थियो ठाउँ थियो। अनि ठाउँ ठाउँमा त्यो बियरको बोतलहरू देख्थ्यौँ हामीले। अनि त्यो के के त्यो बदामहरू खाएको कोसा, त्यसको त्यो खोस्टाहरू हामी देख्थ्यौँ क्या। अनि त्यो उता त्यो पुलको माथिपट्टि चाहिँ पहिला यस्तै 28 सालतिर या 26 साल, 28 सालतिरको कुरा होला, 23देखि 28 साल बिचमा चाहिँ एउटा धेरै महामारी फैलेको रहेछ कि त्यो ठाउँमा, धेरै मान्छे हताहत भएको रहेछ त्यो, जस्तै कोभिड जस्तै गरिकन। त्यस्तो कोभिडभन्दा पनि खतरनाक रोगहरू पहिला पहिला फैलिन्थ्यो, त्यसलाई महामारी भन्थ्यो क्या। अनि धेरै मान्छेहरू भागेर कोही चाहिँ तपाईँको के अरे बर्मा पुगे, कोही कता कता पुगे नि त। अनि त्यही भएर चाहिँ त्यति बेला राजा वीरेन्द्रको पालामा चाहिँ एउटा धेरै राम्रो कामहरू हुन्थ्यो, किनभने राजा वीरेन्द्र चाहिँ एकदम आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्थ्यो कि उहाँहरू चाहिँ एकदम धर्ममा आस्था गर्नुहुने, उहाँले एकदमै त्यस्तो गर्नुहुन्थ्यो। अनि बुद्धमा पनि उहाँको धेरै राम्रो आस्था राख्नुहुन्थ्यो उहाँले।
बौद्ध धर्ममा राम्रो आस्था थियो,
हजुर, उहाँले नै उहाँकै हातले, राजा वीरेन्द्रकै हातले उद्घाटन गरेको गुम्बाहरू छ अहिले पनि थुप्रै छन्, धेरै ठाउँहरूमा उहाँले बुद्ध पूजा गर्नुभएको छ।
थुप्रै छन्।
अनि त्यति बेला उहाँले एउटा कोटी होम राख्ने भन्ने कुरा गर्नुभयो राजा वीरेन्द्रले। अनि त्यसमा चाहिँ नि दुबो टिप्ने चाहिँ म थिएँ कि।
ए गङ्गोबुको कोटी होममा
हजुर, गोङ्गाबु कोटी होममा दुबो र हामीले त्यो एउटा त्यो हवन गर्नको लागि त्यो के भन्छ यो पिपलको डाँख्लाहरू राख्नुपर्ने हुन्छ होइन। त्यो डाँख्लाहरू चाहिँ हामीले त्यहाँ जम्मा गर्नुपर्ने थियो।
त्यो बेलामा दुइटै होम भएको थियो होइन, एउटा वैदिक सनातन अनुसार पनि भएको थियो अनि एउटा
दुइटा एकदम हजुर, एकदम हजुरले अहिले भर्खर मलाई वैदिक भन्दाखेरि ठ्याक्क मलाई त्यो चाहिँ मेरो मनमा झलक्कै याद आयो कि दुईटा वारीपट्टि चाहिँ बुद्धिस्टहरूले गुरुहरूले गइरहनु भएको थियो वारी, विष्णुमतीको पारी चाहिँ नि पारी चाहिँ हाम्रो वैदिक गुरुहरूले, हाम्रो हिन्दू गुरुहरूले गरिरहनु भएको थियो क्या।
विष्णुमतीको वारी
अनि हिन्दू गुरुहरूको चाहिँ अर्कैजनाले वसार्नुहुन्थ्यो सामग्री उहाँहरूले गर्नुहुन्थ्यो होइन।
दुबो लिनेहरू सामग्रीहरू लिएर जानुभयो
अब यतातिर हामीले चाहिँ बौद्ध घरमा चाहिँ हामी थियो, एकजना गुरुवर थियो।
बौद्ध धर्म अनुसार
हामी त्यतिखेर गाडी चाहिँ एक घन्टामा भक्तपुरको एउटा बस आउँथ्यो, 1 घन्टा 1.5 घन्टा 2 घन्टा पनि आउँथ्यो कहिले त, नत्र होइन भने गाडी थिएन क्या। टोयोटा कारहरू टाइपको चाहिँ ट्याक्सीहरू हुन्थ्यो, त्यो त धनीले चढ्ने हो होइन। अब हामीले त बस चढ्नुभन्दा हिँडेर आउने भनेर हामी हिँड्थ्यौँ।
भक्तपुरबाट।
भक्तपुर हामीले हनुमान्ते खोलामा चाहिँ त्यो किनारामा चाहिँ दुबो टिपेर हामी हिँडेरै गङ्गापु आइपुग्थ्यो बस पार्कमा, त्यहाँ राखेर चाहिँ हामी फेरि फर्किन्थ्यौँ, बौद्धमा फर्किन्थ्यौँ।
ए भनेपछि राजा वीरेन्द्रको पनि यो होमप्रति अझ विशेष गरेर वैदिक र बौद्ध धर्मपट्टिको।
पालोमा हजुर धेरै धेरै बौद्ध धर्मपट्टि उहाँको त धार्मिक सहिष्णुताको त उहाँ त ज्वलन्त उदाहरण भन्ने पनि हुन्छ। अहिले धेरै मान्छेले चाहिँ थाहा छैन होला, राजा वीरेन्द्र भनेको त धेरै आध्यात्मिक मान्छे हो, जेन्टल पनि हो, आध्यात्मिक पनि हो।
अब हामीले अघि तपाईँले थोरै भन्नुभयो जस्तो दुबो चाहिँ फैलियोस्, हरियो होस्, त्यसको रङ नजाओस् भन्ने भयो, अनि तेलको चाहिँ अब त्यो नसुकोस् भन्ने भयो होइन, अमृसोको चाहिँ तिहारमा हजुर
हजुर हजुर हजुर हजुर हजुर। त्यो चाहिँ तिहारमा, भाइटिकामा भयो, जस्तै दुबो जस्तै फैलियोस् होइन, तेल जस्तै कहिले नसुकोस् होइन।
हो अमृसो प्रयोग गरियो। अनि अमृसो फोहोर फाल्ने अथवा बढार्ने हिसाबमा
हजुर हो। अम्लेसो चाहिँ तपाईँको हजुर हो, बढार्दाखेरि पनि अब होममा किन चाहिँ यो अम्लेसो युज गर्छ त भनेर चाहिँ हामी त कुचो लाउने मात्रै भन्छौँ नि, अम्लेसोले कुचो लाउने हो कि अहिले त प्लास्टिकको कुचोहरू निक्लेको रहेछ होइन। त्यो त त्यसको त्यो प्लास्टिकको त्यो न्यानो पार्टिकल्सहरू हुन्छ, न्यानो पार्टिकल्स भनेको चाहिँ हुन्छ नि, मसिनो मसिनो पार्ट, त्योहरूको त्यो धुवाले हावाले उडाएर ल्यायो भने हाम्रोमा फोक्सोमा पऱ्यो भने हामीलाई धेरै असर हान्छ त्यसले।
हो सानो हो मसिनो। भनेपछि अमृसो कुचोले होममा त अमृसो राख्दाखेरिको फाइदा भनेको अहिले हामीले दैनिक जीवनमा घरमा अमृसोको कुचो राख्दाखेरि पनि स्वास्थ्यको लागि
अम्रेसो कुचोले त धेरै राम्रो हुन्छ, स्वास्थ्यको लागि त झनै राम्रो। स्वास्थ्य भन्दा पनि अब वास्तु दोष लाग्दैन कि, वास्तु बिग्रेको छ भने कति घरमा चाहिँ वास्तु बिग्रिएको हुन्छ क्या। जस्तै उसको ढोका चाहिँ कहिलेकाहीँ दक्षिणतिर भइदिया हुन्छ, थाहा छैन। अब त्यो यहाँ त तपाईँको पहिला पहिला त ठेकदारले जे भन्यो त्यही हुन्थ्यो होइन। अब अहिले त हामी धेरै कुराहरू बुझ्छौँ नि, वास्तु हेराउँछौँ गुरुहरू ल्याएर। त्यतिखेर वास्तु हेर्ने थिएन। कोहीको ढोका, धेरै जस्तोको ढोका चाहिँ यो दक्षिणतिर फर्काइदिएको हुन्छ कि। अब गुम्बा पनि तपाईँको काठमाडौँमा अधिकांश गुम्बाहरूको ढोका दक्षिणतिर छ क्या। दक्षिणतिर चाहिँ गुम्बा चाहिँ दक्षिणतिर किन राखियो भन्दाखेरि ढोका चाहिँ हिमालतिर राख्नुपर्ने हो। त्यो यहाँको गुम्बाहरूको ढोका चाहिँ दक्षिणतिर हुनुको कारण चाहिँ भोटमा चाहिँ दक्षिणतिर हिमाल छ क्या। दक्षिणतिरको हिमाल कटेपछि नेपाल आइपुग्छ नि त। तर हाम्रो त यहाँ त दक्षिणतिर त भारत छ, भारतमा कहाँ हिमाल छ त?
हाम्रो राजदूतले भन्नुहुन्थ्यो, भ्रिकुटी जब तिब्बतमा पुग्नुभयो ढोका चाहिँ आफ्नो माइतीपट्टि पनि भयो, हिमाल पनि भयो, त्यसको विशेष गरेर हिमालपट्टि।
हो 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 हो, हिमालतिर जान हुनुपर्छ। हो, वास्तुशास्त्रमा हिमालतिर ढोका किन फर्काउनु पर्छ भन्दाखेरि चाहिँ ईशान कोणबाट चाहिँ नि सकारात्मक ऊर्जा हामी प्राप्त गर्छौँ भने यो के अरे नैऋत्य कोण भन्छ नि, नैऋत्य कोण भनेको चाहिँ साउथ वेस्टको कर्नरलाई नैऋत्य कोण भन्छ कि। अनि तपाईँको नर्थ इस्टको कर्नरलाई ईशान कोण भन्छ। ईशान कोणबाट चाहिँ पोजिटिभ फोर्सहरू चाहिँ हामी भाइबहरू आइरहेको हुन्छ भने, अनि नैऋत्य कोणबाट चाहिँ नेगेटिभ फोर्स आइरहेको हुन्छ, त्यो 24 आवर्स आइरहेको हुन्छ त्यो। त्यो भएको कारणले चाहिँ अब त्यो बिचमा चाहिँ क्ल्यास हुन्छ। क्ल्यासमा चाहिँ हामी ब्रह्मस्थान भन्छौँ नि, त्यो सेन्टरमा गएर चाहिँ क्ल्यास त हुन्छ। त क्ल्यास हुने बेलामा चाहिँ त्यहाँ तपाईँले याद गर्नुपर्छ कि यो सकारात्मक ऊर्जा बढी छ भने चाहिँ नकारात्मकले जित्यो, त्यो नकारात्मक चाहिँ तपाईँको त्यसलाई डिफ्युज गर्नु सकेन होइन। तर नकारात्मक बढी छ सकारात्मक कम छ भने चाहिँ त्यो नकारात्मकले सकारात्मक डिफ्युज गरिदिन्छ फेरि। त्यो भएको कारणले चाहिँ अनि त्यो घरमा झैझगडा भइरहने, जहिले पनि के भएन होइन, के अरे यो रासन पनि छिटै सक्ने होइन, तेलहरू यो भुटनहरू पनि छिटै सक्ने, मरमसला पनि छिटै सक्ने, अनि घरको मान्छेमा पनि बेमेल हुने, झैझगडा हुने हुन्छ। त्यो चाहिँ खास के हो त भन्दाखेरि त्यो नेगेटिभ फोर्सहरू आयो नि। धेरै मान्छेको ढोका चाहिँ दक्षिणतिर हुनु हुँदैन भनेर मैले त्यही भएर बारम्बार भन्ने कुरा चाहिँ त्यो हो। किनभने भोटमा चाहिँ दक्षिणमा राख्नु ठिक थियो, किन भन्दाखेरि भोटबाट हेर्दाखेरि तपाईँले दक्षिणतिर हिमाल देख्नुहुन्छ क्या। हिमाल जता छ त्यता ढोका राख्नुहोस्, किनभने सबैभन्दा पहिला चाहिँ यो ब्रह्म मुहुर्तमा, ब्रह्म मुहुर्त भनेको नेपालको टाइम अनुसार चाहिँ 3:30देखि तपाईँको 4:45 अथवा 5 बजीसम्म नै रहन्छ यो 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 ब्रह्म मुहुर्त भनेको।
ब्रह्ममुहूर्त।
त्यति बेला के हुन्छ, अमृत वृष्टि, अमृत बेला, ब्रह्म मुहुर्त, शुभ सन्ध्या भन्छ नि, के अरे शुभ बिहान होइन, अमृतको वृष्टि हुन्छ अरे क्या। अमृतको वृष्टि जहिले पनि हिमालबाट आउँछ अरे, तलबाट आउने होइन, दक्षिणबाट आउने होइन। त्यही भएको कारणले ढोका खुल्ला राख्नु सक्यो भने त्यो घरभरि चाहिँ त्यो अमृतको वृष्टि भयो नि।
ए, उत्तरमा फर्काएर राख्ने, नेपालबाट
उत्तर होइन पूर्वतिर फर्काउनु पर्यो।
पूर्वतिर
हाम्रो त यता पूर्वतिरै यतै हुन्छ नि।
त्यो बेलामा अनि अमृत बेलामा अथवा ब्रह्म मुहुर्तमा चाहिँ
तपाईँले झ्यालहरू खोल्नु पर्यो, ढोकाहरू खोल्नु पर्यो क्या। त्यो खोलिसकेपछि के हुन्छ त भन्दाखेरि ऊर्जा चाहिँ भित्र आयो र त्यहाँ मेलमिलाप एकदम राम्रो हुन्छ। त्यही भएर तपाईँले हेर्नुहोस् न, कुहिरेहरूले केही नजाने पनि बिचरा उनीहरूले लास्टमा उठ्ने बित्तिकै गुड मर्निङ भन्छ नि, तपाईँको बिहान राम्रो होस्, शुभ बिहान भन्छ नि, हो कि होइन भन्नुहोस् त, भन्नुहोस् त होइन।
भनेर
उनीहरूले गुड मर्निङ भनेको कारण के हो?
भनेपछि हो
हामीले चाहिँ नबुझेर के हुन्छ, बिहान उठ्ने बित्तिकै यो भाँडा खोइ त्यो भाँडा खोइ भनेर झगडा गर्न थाल्छौँ।
हो
बिहान उठ्ने बित्तिकै तपाईँको खराब बोल्नु हुँदैन, जहिले पनि राम्रो गर्नु।
भन्नु हुँदैन। अब हामी होमतिरै जाउँ होइन, अनि यज्ञतिरै जाउँ।
हजुर हजुर हजुर
अब घिउ पनि प्रयोग गरिन्छ, दाउरा पनि प्रयोग गरिन्छ हवनमा।
हजुर, हवनमा,
अब अग्निको त अब आफ्नै महत्त्व भइहाल्यो।
हजुर हो
विशेष गरेर अन्न, अघि तपाईँले भन्नुभयो जौ,
हो हो हजुर हजुर हो, चामल, त्यो केराउ, अनि त्यसपछि गरेर चिउरा अथवा भुजिया, हजुर, अनि त्यसपछि फुल,
उवा, चामल, धान, केराउ, भुजिया, फुल,
अनि दुबो।
त्यो दुबो, यो अन्न चाहिँ अग्निमा अर्पण गर्नुको अर्थ चाहिँ के हुन्छ, कसरी बुझ्ने सर्वसाधारणले? किनभने अहिले के छ भने अघि पनि तपाईँले सुरुमा भन्नुभएको थियो अन्नको नाश हुन्छ भनेर मान्छेहरूले चाहिँ त्यसको नकारात्मक भावना फैल्याउने काम पनि गरिराखेका छन् कतिपयले नबुझ्नेले।
हजुर एकदमै। हो हो
पहिला अन्न अर्पण गर्नुको कारण के,
हजुर हजुर। अब यसको फाइदा के होइन?
फाइदा के?
हस्, मेन गरिकन चाहिँ अन्नहरू चाहिँ कतिपय मान्छेहरू भोकले मरेका हुन्छन्, अनिकालले मरेका हुन्छन्, भोक र शोकले मरेका हुन्छन्। त्यस्तोहरू चाहिँ कहिलेकाहीँ प्रेतात्मा भएर घुमिरहेको हुन्छ, हाम्रो वरिपरि घुमिरहेको हुन्छ। हामीले खाना खान्छौँ, हामी त मोमो कति राम्रो मोमो भनेर होइन, झोल मोमो भन्दै, फ्राई मोमो भन्दै, के के भन्दै होइन, चिकन चिल्ली भन्दै हामी खाइरहेको हुन्छौँ नि। त्यति बेला चाहिँ उनीहरू चाहिँ हाम्रो नजिकतिर आएर पर्खिराखेको हुन्छ, हेरिरहेको हुन्छ। माग्नु चाहिँ माग्छन्, तर उसले बोलेको हामीले सुनिरहेको हुँदैन। त्यो भएको कारणले तिनीहरूलाई त्यो जब जब तपाईँले अन्न डढाउनुहुन्छ नि, अन्न चाहिँ तपाईँले डढाउनुहुन्छ, त्यसको धुवाले गर्दा त्यसको बास्नाले चाहिँ अनि ती प्रेतात्माहरू चाहिँ तृप्त हुन्छन्, अनि तिनीहरू अघाउँछन्, अघाएर उनीहरू खुसी भएर जान्छन् कि, अनि तिनीहरू खुसी हुन्छन्।
भोकै पेटमा।
अनि त्यो जलाइसकेपछि तपाईँले त्यो होम गरेको खरानीलाई सकेसम्म तपाईँले समुद्रमा सेलाउनु पर्ने हुन्छ, अथवा समुद्रमा जाने समय छैन भने नदीतिर खोलामा गएर सेलाउनु भयो भने चाहिँ नागलोकमा पुगेर नागलोकहरू पनि तृप्त हुन्छन्, खुसी हुन्छन्, अनि तपाईँलाई आशीर्वाद दिन्छ।
डढिसकेको अन्न
त्यसको धुवाँ चाहिँ माथि जान्छ, धुवाँ त कहिले तल जाँदैन नि होइन, माथि जान्छ धेरै जस्तो होइन, अक्सर त माथि जान्छ नि धुवाँ।
जाँदैन।
ती धुवाँहरू चाहिँ स्वर्गलोकमा गएर देवलोकमा गएर देवताहरू पनि तृप्त हुन्छन्।
अब यो मानिसहरूलाई पनि जस्तो मृत्युपछि जचाइन्छ नि, जलाइन्छ नि त, जलाएर पनि धुवाँ माथि जाने र अब हिन्दू परम्परामा चाहिँ वैदिक सनातनमा चाहिँ बाँकी रहेको अस्तु पनि सबै खोलामा भनेको गङ्गाबाट सागरसम्म पुर्याउने भन्ने।
सिमी भूमिहरू हजुर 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 हो सेलाउँछ हो, सागरसम्म पुर्याउँछन् र त्यहाँ समाहित हुन्छन् भन्छ नि। त्यो भएको कारणले हामीले अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ मान्छे मरेको भन्दा पनि समाधिमा गएको भन्नु पर्यो।
समाधिमा गएको।
समाधिमा गयो भनेपछि अन्तिममा पनि उसको त्यो शेषहरू पनि अवशेषहरू हुन्छ नि, खरानी पनि समुद्रमा लगेर हामीले सेलाउँदाखेरि चाहिँ, किनभने समुद्र त एउटा समाधि हो नि, गहिरो समुद्र कहिले कराउँदैन नि, सानो खोला पो कराउँछ नि त, छराङ राङ राङ होइन स्वाँ गरेर कराउँछ,
त्यही माथि प्रदूषित भइसक्यो हाम्रो त खोला नालाहरू।
भइसकेको हुन्छ हो। अनि समुद्र त तपाईँको गहिरो गम्भीर समाधिमा हुन्छन्, समाधिस्थ होस् भनेर चाहिँ त्यहाँ एउटा राख्ने एउटा कुरा भयो। र धुवाँ गएर चाहिँ स्वर्गमा जान्छ भन्नेको चाहिँ त्यो चाहिँ एउटा मिथक मात्रै हो, कथन मात्रै हो। तर पनि हामीले के गर्छौँ भन्दाखेरि हामीले चाहिँ बौद्ध परम्परा अनुसार चाहिँ तपाईँले लास पनि जलाइरहेको हुन्छ, त्यहाँ होम पनि गरिरहेको हुन्छ कि, अनि त्यो होम गर्दाखेरि माथिको देवताहरू पनि तृप्त, तलको नागलोकमा नागहरू पनि तृप्त, र यो मनुष्यलोकमा रहेका सिमे भूमे जुन चाहिँ तपाईँलाई असर गर्नेहरू पनि सबै तृप्त हुन्छन्।
सब जलाउने पनि एक हिसाबले होमकै एउटा रूप भन्ने हो।
यो त धेरै एउटा आर्ट हो नि, आर्ट हो नि, सब जलाउनु पनि एउटा आर्ट हो है, मर्ने पनि एउटा आर्ट हो, त्यस्तो हो नि त। धेरै मान्छे मर्न डराउँछन् होइन, तर मर्न आर्ट हो।
अब
नमरी त ऊ बस्दै बस्दैन ल, को चाहिँ बसिरहेछ त ल हेर्नुहोस् त। 150 वर्षसम्म बाँच्छु भन्थ्यो अरे माइकल ज्याक्सनले होइन, धेरै डक्टरहरू हुन्थ्यो होइन, तर त्यो डोज बढी भएर ऊ मरिहाल्यो। त्यस्तो भयो नि त। उसले भनेको थियो अरे, म मृत्युलाई जित्छु, म 150 इयर्स चाहिँ म बाँच्छु, त्यसको लागि के के औषधि खानुपर्छ तपाईँहरूले मलाई अहिले हेरेर दिनु भनिसकेपछि धेरै डक्टरहरू चाहिँ उसको त्यहाँ थियो अरे होइन।
बाँच्छु।
तर त्यो हुँदा हुँदै पनि ओभरडोज भएर ऊ मरेको हो नि त। मर्ने जस्तै मान्छे पनि मर्ने हो क्या, राजा पनि मर्ने हो, बाटोमा हिँड्ने मान्छे पनि मर्ने हो, सबै मर्ने हो। त्यो भएको कारणले मर्ने चाहिँ डराएर मर्ने होइन कि कसरी मर्ने भन्ने चाहिँ महत्त्वपूर्ण हो क्या। मर्नु त मर्ने हो नि, त्यो म रुएर नमर्ने, म हाँसेर मर्ने हो र होइन त हजुर। म हाँस्दैमा मर्ने होइन त हजुर, म रुँदैमा फेरि नमर्ने, देउताले मलाई के अरे माफ गरिदिने, त्यो हुँदैन।
त्यो त छैन।
तर मर्ने चाहिँ तपाईँको आर्ट्स हो, त्यो चाहिँ how to die भन्छ नि, त्यो चाहिँ एउटा आर्ट हो। तपाईँ हाँसी हाँसी मर्नुभयो भने चाहिँ तपाईँ 100मा 100% चाहिँ तपाईँको त्यो मान्छे देवलोकमा जन्मिन्छ। तर्स्यो भने चाहिँ के हुन्छ त, कि त्यो नरकमा जाने भयो। अब मैले अघि नै तपाईँलाई उदाहरण दिएँ नि त, त्यो एक्सिडेन्ट भयो भने तर्सेको हुन्छ कि मान्छे, कोही चिच्याएको हुन्छ, कोही रोएको हुन्छ, त्यसमा डड्याममा ठोकेर मान्छे सखाप हुन्छ।
तर्सेको हुन्छ।
त्यो तर्सेर मरेको हुनाले त्यो मान्छे मुक्त हुनै सक्दैन। त्यस्तो बेला हामीले होमहरू गर्ने
हो। अब यो थुप्रै जडीबुटीहरू प्रयोग गरिन्छ, त्यसले त निसन्देह रूपमा स्वास्थ्यलाई लाभ गरिहाल्छ होइन, लाभ भयो।
हो। जडीबुटी प्रयोग गरिन्छ हो, लाभ त भइहाल्यो, नागहरूलाई पनि लाभ हो, नागहरू बिरामी भइरहन्छन्, त्यही भएर यो होम गर्ने हो हामीले।
ए जस्तो होमबाट आउने धुवाँ एकापट्टि हामीले आफ्नो परम्परा पनि जोगाउनु छ, एक थरी वातावरणविदहरूले चाहिँ वातावरण प्रदूषण गर्यो भन्ने पनि आवाज उठाइराखेका छन् यो होमलाई।
हजुर हो, जोगाउँछ हो। हजुर हजुर हजुर, हो।
यो वातावरण प्रदूषण र हाम्रो आध्यात्म र दैनिक जीवन, यसलाई कसरी हेर्नुहुन्छ?
हो। हो। हजुर, यहाँले एकदमै वातावरण सम्बन्धी एकदमै राम्रो प्रश्न गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामीले हजुरले सुन्नुभएको होला नि, हरित ग्यास उत्सर्जन भन्छ नि होइन, ग्लोबल वार्मिङमा हरित ग्यास उत्सर्जनले पनि धेरै टेवा पुर्याएको छ नि। ग्लोबल वार्मिङ हुनुमा अतिवृष्टि, अनावृष्टि, खण्डावृष्टि, भूक्षय, बाढी पहिरो जानुमा त यिनीहरूको पनि ठुलो हात छ नि त होइन। अनि ठुल्ठुलो फ्याक्ट्रीहरूबाट निस्किने धुवाँ छ नि, त्यसको अनुपातमा होम गर्दाखेरि निस्किने धुवाँ चाहिँ 0.5% पनि हुँदैन। त्यो ठुल्ठुलो फ्याक्ट्रीहरूले निकाल्ने धुवाँ त 100मा तपाईँको 60% जस्तो त वातावरणलाई खतरनाक तरिकाले दिइरहेको हुन्छ। कतिपय जलचर थलचरहरू भनौँ न, जलभित्र बस्ने जीवाणुहरू र यो बाहिरै बस्ने जीवाणुहरूलाई पनि उकुस मुकुस भइरहेका हुन्छन् र उनीहरू माइग्रेट हुन बाध्य हुन्छन् त्यो धुवाँको कारणले गर्दा, त्यो केमिकलको गन्धले गर्दा। तर पनि होमबाट निस्किएको धुवाँले त कतिपय त्यो सिमी भूमि त एकदम आनन्द रिल्याक्स हुने नै भयो, त्यो गन्धर्वहरू त अगाउने नै भए, मान्छेहरूलाई पनि तपाईँको रोग व्याधिबाट मुक्त हुन्छ र सुख शान्ति र समृद्धि लाभ गर्ने भएको कारणले यसले खासै मानवलाई हानि चाहिँ गर्दै गर्दैन।
तर मान्छेलाई पनि जस्तो एक महिना अगाडि सागा दावा सकियो होइन, सागा दावामा पनि यो हिमाली बौद्ध धर्मावलम्बीहरूले, गुरुहरूले, ठुला लामाहरू चाहिँ सबै पहाडको टुप्पोमा जहाँ गएर लुगा झुन्ड्याउने र धुप बालेको मैले देखेँ।
सागा दशा, हजुर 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 हो हो
पहिला मलाई त्यति धेरै याद हुँदैन थियो, मैले यसपालि याद गरेँ।
हो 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 हजुर
यो त्यसरी सागा दावामा एक महिनाभरि डाँडाको टुप्पामा गएर धुप बाल्ने र यो होमको केही सम्बन्ध छ अथवा भिन्नता छ, के छ?
हजुर हजुर। त्यो डाँडामा गएर धुप बाल्ने चाहिँ त्यसलाई चाहिँ सिमे भूमि मन्साउने भन्छ, शुद्धिकरण गर्ने। कुनै ठाउँमा तपाईँलाई एउटा रुममा एकदमै फोहोर भएको जस्तो, अशुचि भनौँ न, अशुचि भनेको फोहोर अथवा अशुद्ध भएको जस्तो, केहीको दोष छ, नकारात्मक दोष क्या, केहीको दोष, जस्तै सुतक भन्ने हुन्छ नि, नानी पाउँदाखेरि लाग्नेलाई सुतक भन्छन्, मान्छेबाट लाग्नेलाई मृत्यु भएको चाहिँ नि त्यो मलामी जाने बेलामा लाग्ने एउटा दोष हुन्छ, जुठो भन्छन् होइन।
हो, जुठो भन्छन्
त्यस्तो यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँले केही पनि गर्नु पर्दैन, खालि तितेपातीको धुप घुमाउनुहोस् घरभित्र।
घरभित्रै।
तितेपातीको धुप। अझै पनि तपाईँलाई धेरै एकदमै टाउको दुखेको जस्तो, कस्तो केहीले असर हानिरहेको छ, नेगेटिभ फोर्सहरूले, नकारात्मक आत्माले पनि दुःख दिएको छ कि जस्तो लाग्छ भने खाने कपुर हुन्छ नि, खाने कपुर बालेर धुप हाल्नुहोस्।
त्यति गर्दाखेरि पनि
त्यति गर्यो भने तपाईँको त्यो दोषहरूबाट सबैबाट मुक्त हुन्छ, मन शान्ति पनि हुने भयो।
मन शान्त पनि हुन्छ।
अनि हो त्यो तपाईँले सागा दावामा गएर किन धुप हाल्यो त भन्दाखेरि चाहिँ माथिको देवताहरूलाई पनि सुगन्ध, हेर्नुहोस् धुप 108 प्रकारको हुन्छ, त्यसमध्येमा हामीले बुझेको भनेको 3-4वटा धुप मात्रै हो। हामीलाई थाहा छ सुनपाती, भैरुङपाती, भीमसेनपाती, तितेपाती, त्यति होइन त, अनि रक्तचन्दन, अनि सेतो चन्दन, अनि रातो चन्दन, अनि त्यसपछि गरेर अगारु, कृष्ण अगारु थाहा छ तपाईँलाई? अगारु सुन्नु भएको छ?
मलाई त्यो त्यति थाहा छैन।
त्यो चाहिँ एकदम महँगो हो, त्यो चाहिँ तोलामा बिक्ने धुपहरू हो, कृष्ण अगारु भन्ने।
ए
तब मलायको जङ्गलमा हुन्छ अरे त्यो।
ए मलेसियाको।
त्यस्तो त्यस्तो मलायको जङ्गलमा हुने कृष्ण अगारु भनेको कालो अगारु, सेतो अगारु पनि हुन्छ।
ए
धुपीहरू, सुनपाती, त्यो त्यस्तो त 108 हुन्छ क्या। त्यस्तो धुपहरूमा हामीले सबै बाल्न नसके पनि केही धुपहरू बाल्दाखेरि माथिको देवताहरू पनि तृप्त, सिमे भूमि पनि तृप्त, तलको नागहरू पनि तृप्त हुने भएको कारणले गुरुहरूले डाँडामा गएर सफा ठाउँमा धुप बाल्ने त्यो हो। तर त्यो होम चाहिँ होइन, त्यसले चाहिँ शुद्धिकरण मात्रै गर्छ, त्यो पाटो भन्न सकिन्छ।
होमको एउटा पाटो भन्न सकिन्छ।
त्यो चाहिँ गन्धले तृप्त हुने भयो, तर होमले चाहिँ अगाउने नै भयो, अन्न भएको कारणले।
अब यो होम गर्न नभ्याउने अथवा सागा दावामा डाँडाको टुप्पामा गर्न गएर चाहिँ धुप बाल्न नसक्नेलाई अरू त्यसको छोटकरी रूप हुन्छ नि, जस्तो वैदिक सनातनमा गाई नै दान गर्नुपर्छ अथवा गाईको पुच्छरले गर्नुपर्छ भने जस्तै पछि चाहिँ 5 रुपियाँ 5 पैसाको चाहिँ राख्ने हुँदा हुँदै अहिले अब दुनोमा राख्ने भइसक्यो होइन, त्यो अथवा कुश राख्ने भन्ने हुन्छ।
हजुर, गरेर नभ्याउने नसक्नेहरूले चाहिँ हजुर हजुर ए हो हजुर हजुर दुनोमा राख्ने भयो, भइसक्यो। हजुर हो हो
त्यस्तै हाम्रो यो होम गर्दाखेरि पनि विशेष गरेर मैले बौद्ध धर्म अनुसार चाहिँ अरू त्यस्तो कुनै सर्टकट
हो, हजुर हजुर, एकदम हजुरले सबैभन्दा सर्टकट एकदम राम्रो प्रश्न सोध्नुभयो। सबैभन्दा सर्टकट तपाईँले के गर्नु सक्नुहुन्छ, सुक्खा बिस्कुटहरूलाई धुलो पारेर बाल्न सक्नुहुन्छ। अनि सातो पिठोमा घिउ र चिनी मिसाएर मुछेर तपाईँले बाल्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको घरको दैलोमा अथवा अलिक पर लगेर तपाईँले दोबाटोतिर राख्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले उनीहरू तृप्त हुन्छन् होइन। त्यो होमको ठुलो होमको काम गर्छ त्यसले। तर एकदमै दुःख दिने छ भने त तपाईँले अब होमै गर्नुपर्ने हुन्छ।
ठुलो होमै गर्नुभयो
होम गर्नुपर्ने हुन्छ। होम पनि त्यो तपाईँको होम पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ अलिकति विस्तृतमा, एउटा चाहिँ संक्षिप्तमा हुन्छ।
संक्षेपमा।
संक्षिप्तमा गर्ने एउटा होम हजुरले गर्नुभयो भने खर्च पनि तपाईँको बच्यो होइन। विस्तृत हुँदाखेरि धेरै लामाहरू पनि चाहिन्छ होइन, गुरुहरू पनि धेरै चाहिन्छ, बाजागाजा पनि बजाउनु पर्ने हुन्छ होइन। अनि त्यस्तो त्यस्तो पनि हुन्छ। फेरि त्यसमा चाहिँ अब फेरि त्यो मेन चाहिँ तपाईँको हाल्ने एउटा चाहिँ गुरु हुन्छ होइन। त्यो आचार्य गुरुको चाहिँ धेरै जिउहरू तात्तिन्छ कि, किनभने त्यो जल्दै गएपछि एकदमै रापहरू आउँछ, त्यो रापमा पनि उसले हालिरहेको हुनुपर्छ।
हो,
त्यसमा चाहिँ अलिकति कष्ट त छ। अनि अरूहरूले पनि त्यो ठिक ठिक समयमा त्यो सामग्रीहरू दिने त्यस्तो त्यस्तो हुन्छ। सबैभन्दा सजिलो उपाय भनेको अघि मैले भने जस्तै तपाईँले सुक्खा बिस्कुटहरूलाई धुलो पारेर चाहिँ तपाईँले धुप लाउन सक्नुहुन्छ। अनि अब घरमा कोही त्यस्तो मरोपरो भएको छ भने केही हप्तासम्ममा चाहिँ तपाईँसम्म चाहिँ मानौ 3 हप्तासम्म होइन, तपाईँले त्यो सातो पिठोमा घिउ र अलिकति चिनी हालेर मुछेर त्यो बालेर चाहिँ तपाईँले अलि अलि परतिर राखेर तपाईँले गर्नुभयो भने त्यो मृत आत्माले चाहिँ खाना पाउँछ क्या।
तितेपाती।
त्यो उसले धुवा मजाले त्यसको गन्ध चाहिँ मजाले लिएर ऊ अगाएर चाहिँ खुसी भएर फर्किन्छन्। नत्र भने दिनै आएर चाहिँ तपाईँको त्यो भागमा हेरिरहेको हुन्छ, उनीहरूले देऊ भन्छ तर हामीले सुन्दैनौँ, किन उसको त मनोदेह हो, हाम्रो भौतिक शरीर हो। उसले बोलेको सुन्नको लागि त उसँग लेरिङ र फेरिङ्स हुनु पऱ्यो, भोकल कोड हुनु पऱ्यो नि, त्यस्तो हुँदैन त्यो, किन मनोदेह हो, उसले त्यसरी चिच्याए पनि हामीले सुन्दैनौँ।
अब अन्तिममा हामी धेरै आज कुराकानी यस्तो लामो भयो तर रमाइलो पनि भयो।
हजुर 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 हजुर
अन्त्यमा मैले सोध्न नसकेको र तपाईँलाई भन्न मन लागेको यो होमकै विषयमा के बाँकी छन्?
हजुर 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 होमको विषयमा अब त्यही हो। हजुरले मोटामोटी रूपमा त सबै कुराहरू हजुरले सोध्नु नै भयो होइन, यहाँ हाम्रो छलफलमा पनि आयो होला। र विशेष गरिकन चाहिँ हामीले होम किन गरिन्छ भन्दाखेरि हजुरले बुझ्नुपर्ने हुन्छ। होम भनेको चाहिँ तपाईँको शान्ति, सुख, शान्ति, समृद्धिको लागि गर्ने होम एउटा, र सधैँ बिरामी मात्रै भइराख्ने छ भने पनि होम गर्दाखेरि त्यहाँबाट चाहिँ लाभ हुन्छ, फाइदा हुन्छ। र तपाईँले बनाइराखेको घरको जगमुनि चाहिँ पहिला पहिला चाहिँ त्यस्तो मान्छेहरू गाड्ने अथवा चाहिँ तपाईँको चिहानतिर परेको छ भने अहिले त धेरै मान्छेले झुक्क्याएर एकदमै त्यो जग्गा राम्रो हो भनेर चाहिँ बेचिन्छ, उसलाई भिडाइदिएको हुन्छ र घर बनाइसकेपछि मात्रै थाहा हुन्छ कि मान्छेले पहिला त यहाँ मान्छे गाड्थ्यो, यहाँ यस्तो उस्तो बच्चाहरू गाड्थ्यो भन्थ्यो भन्छन् होइन।
चियानलाई पनि बेच्नु
त्यस्तो तपाईँलाई शङ्का लाग्यो भने चाहिँ अलिकति होम गर्नुहोस्, त्यसमा चाहिँ अलिकति रौद्र होम जस्तो गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। होइन भने जस्तै जोरपाटी चोकमा पनि होम गर्नुपर्ने, त्यहाँ बेला बेला मान्छेहरू धेरै एक्सिडेन्ट परिरहन्छ। अहिले रोडहरूमा पनि धेरै धेरै एक्सिडेन्ट पर्ने ठाउँहरू चोकहरूमा चाहिँ हामीले वैदिक गुरु अथवा बौद्ध गुरुहरूले चाहिँ त्यसरी होम गर्नुभयो भने धेरै मान्छेहरूको अकालमै ज्यान जाने चाहिँ जोगिन्छ। किन भन्दाखेरि त्यो पदयात्रीहरूमा पैदल यात्रीहरू कहिलेकाहीँ हिँडिरहेको हुन्छ र ठोकियो भन्छ, उनीहरूले न्युज चाहिँ धेरै देख्छ, उसकै गल्ती हो उसकै गल्ती हो भनेर चाहिँ बहस गरिरहन्छ। तर त्यो बहस गर्नुभन्दा पनि पहिला चाहिँ त्यसको रोकथामतिर चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ काठमाडौँ महानगरपालिकाले पनि विचार गर्नुपर्ने हुन्छ र विभिन्न तह तबकोबाट र आफ्नै क्षेत्रबाट आफ्नै तहबाट चाहिँ जुन चोकमा चाहिँ तपाईँको धेरै दुर्घटनाहरू भइरहेको हुन्छ होइन, हताहत भइरहेको हुन्छ, त्यस्तोमा चाहिँ तपाईँले रौद्र होम जस्तो अथवा शान्ति होम गर्नुभयो भने धेरै राम्रो हुन्छ, शान्ति हुन्छ, सुख हुन्छ, समृद्धि हुन्छ होइन। र त्यस्तै गरिकन तपाईँको नेगेटिभ कर्महरू पखालिन्छ, प्युरिफाइङ नेगेटिभ कर्म, डिफाइलमेन्ट्स, डेलुसन्सहरू भन्छ क्या। अनि यो एट्याचमेन्टहरू घटाउनको लागि पनि होम गर्ने हो है त। रोग व्याधिबाट छुटकारा पाउनु पनि होम गर्ने हो। अनि तपाईँले पहिलो जन्म, यो जन्ममा हजुरले के पाप गर्नु भएन त, पहिलो जन्ममा तपाईँ मान्छे हुँदाखेरि के के गर्नुभएको थियो होला नि पाप, पहिलो जन्मको पाप पनि मेरो कटी गर्ने तपाईँलाई इच्छा छ भने तपाईँले होम गर्न सक्नुहुन्छ। त्यस्तो हो। र त्यस्तो होम गर्नुभयो भने कुलहरू पनि, हाम्रो कुल मान्ने चलन छ नि हाम्रो नेपालीमा, कुल नमान्यो भने पनि धेरै दुःखहरू पाउँछ, सोचेको काम पनि बन्दैन, काम सधैँ बिग्रन्छ, घरमा पनि कहिले पनि मेलमिलाप हुँदैन।
हो,
यस्तो चाहिँ त्यो के कारणले हुन्छ भने कुल बिग्रेर पनि हुन्छ। त्यही भएर तपाईँको बाबुबाजेलाई अरू मान्छेलाई जान्ने मान्छेलाई सोधेर पहिला बाबुबाजेले कुन कसरी कुलहरू पुज्थ्यो भन्ने कुराहरू सोधेर उहाँहरूले जस्तै गर्न नसके तापनि त्यस्तै गरेर तपाईँले अलिअलि कुल पूजाहरू गर्नुभयो भने पनि घरमा सुख शान्ति र समृद्धि तपाईँले पाउन सक्नुहुन्छ।
निकै व्यस्त हुनुहुन्थ्यो। एउटा लक्ष्मीकराको जीवनी अनुवाद गरेर प्रकाशित गर्ने चरणमा आउनुभयो, विमोचन भइसकेको छ। त्यस्तै गरेर अर्को पुस्तक पनि अब अहिले सार्वजनिक भइसकेको छ, हाम्रा दर्शकले हेरिसक्नु भएको छ। र आज हाम्रो स्टुडियोसम्म, स्वयम्भू स्थित हाम्रो स्टुडियोमा बौद्धबाटै कष्ट पाएर कष्ट गरेर यहाँ पाल्नुभयो र अमूल्य विचार, अझ विशेष गरेर व्यवहारिक दार्शनिक पक्षलाई लिएर होमको विषयमा सबैले देखेको तर नबुझेको विषयलाई चाहिँ प्रश्न पारिदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हजुरहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुरको स्टुडियोसम्म यहाँ मलाई बोलाउनु भयो र होमको बारेमा नबुझेकाहरूलाई बुझाउनको लागि हजुरले अनुरोध गर्नुभएको थियो र त्यसको लागि र मैले यहाँ हाम्रो यो अनलाइन टेलिभिजन होइन, हाम्रो चाहिँ हजुर न्युज portal nepalsamaj.com हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि तपाईँले हामीलाई हेरिदिनु भयो, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई धेरै धेरै धन्यवाद।
अनलाइन न्युज पोर्टल Nepal Samaj.com।
र तपाईँलाई पनि केही त्यस्तो जिज्ञासा छ भने तपाईँले नेपाल समाजमा गएर चाहिँ तपाईँले होइन केही जिज्ञासाहरू छाड्न सक्नुहुन्छ। समयले साथ दियो भने हामी तपाईँको जिज्ञासा मेटाउने भरपुर कोसिस गर्नेछौँ। यहाँसम्म आएर मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सबै युनिटलाई कोटी कोटी धन्यवाद।
हस्त, आजको कार्यक्रमबाट बिदा हुनु अगाडि बौद्ध विद्वान आचार्य टिका शेर्पाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र क्यामेरा सम्पादन र प्रसारणमा सहयोग गर्ने चित्रकथा प्रोडक्सन र यो स्टुडियो अन टिभीको स्टुडियो परिवारलाई पनि धन्यवाद दिन चाहन्छौँ र अर्को हप्ताको सोमबार 7 बजे नयाँ कार्यक्रमसहित उपस्थित हुने बाचा गर्दै त्यति बेलासम्मको लागि म ध्रुव पौडेललाई पनि बिदा दिनुहोस्। नमस्कार।